है। अब टाइम धेरै छैन बाबु, पक्का कोसिस गर्नु पर्यो। अब एकदमै नियरेस्ट होइन टाइम भइसकेको छ बाबु। त्यस कारणले गर्दाखेरि तपाईँले जति सक्दो आफूले चाहिँ के सोचेर आएको छ त्यो चाहिँ पक्का पुरा गर्नु पर्यो। भइसक्छ बाबु हो।
नमस्कार तथा शुभ बिहानी सबैजनालाई चाहिँ। आज फागुन 18 गते हाम्रो सन्डेको दिनमा चाहिँ ब्रिटिस गोर्खा ट्रेनिङ सेन्टरको विकली प्रोग्रेस टेस्ट हुँदैछ। 800 मिटरको। अहिले चाहिँ हामी 800 मिटरको लागि आइसकेको छौँ र केटाहरूले चाहिँ स्ट्रेचिङ, वार्मअप सबै चाहिँ हलमा हानेर आइसकेको छ र अहिले फेरि पनि ज्यान तताउनुको लागि, अझै ज्यान खुलाउनुको लागि चाहिँ 800 मिटरलाई अलिक ज्यान तातिन पर्ने हुनको लागि चाहिँ केटाहरूले वार्मअप हानिरहेको छ। सेकेन्ड दुईवटा ग्रुपमा चाहिँ हानिरहेको छ, फर्स्ट र सेकेन्ड ग्रुपमा। अनि एकछिनमा चाहिँ हामीले स्टार्ट गर्ने बेलामा चाहिँ फेरि त्यो सबै 30-40 जनाको ग्रुपमा चाहिँ हराउँदैन, 10-10 जना अथवा 10-12 जनाको ग्रुपमा। त्यही भएर हेर्दै गर्नु होला केटाहरूको चाहिँ 800 मिटर टेस्ट कस्तो हुन्छ आज है।
ल, गुड मर्निङ बोइज। के छ, सबैजना ठिक छ? ल, आजको हाम्रो विकली प्रोग्रेस टेस्टको 800 मिटर टेस्टमा चाहिँ केटाहरू रेडी भइसकेको छ। अब हेरौँ आज चाहिँ केटाहरूले चाहिँ कस्तो गर्छ, कस्तो प्रोग्रेस गर्छ भनेर। पहिलाको टाइमिङ अब जे जस्तो थियो, बेस्ट टाइमिङ हाम्रो अहिलेसम्मको 2 मिनट 12 सेकेन्ड छ, होइन? कि कसो हो? 2:11 हो? ल, 11। आज चाहिँ 2:10 भन्दा कम नै आएको चाहिँ हुनु पर्यो। सकेसम्म 2 मिनट 2 ल्याप भनेर सोचेर चाहिँ तान्नु पऱ्यो केटा। त्यो सोचेर हानेपछि पनि मजाले चाहिँ राम्रो टाइमिङ आइहाल्छ। भइसक्यो केटा हो? ल, पक्का आफ्नो चाहिँ टाइम मिलाएर सेफ्टी फर्स्टमा राखेर ढुङ्गाहरू अलिकति गिटीहरू छ त्यसलाई चाहिँ हेरेर अनि साइडमा धक्कामुक्की नगरिकन टाइम चाहिँ पहिलाको 1 सेकेन्ड भयो भने घटाउनु कोसिस गर्नु पऱ्यो। रेडी छ केटा हो? ल, भिजिट, रेडी, स्ट्यान्ड बाई, गो! र टोलीको चाहिँ 800 मिटर फर्स्ट ग्रुपको चाहिँ सुरु भइसक्यो है त।
1 2, 1 3, 1 4, 1 5, 1 6, 1 7, 1 8.
10, 11, 12, 13, 14, 15, come on, 16, 17, 18, come on, 19, 20, 21, come on, 22, 23, 20. बाहिर नजा, तनाउ पाउँदैन है, कराउनु पऱ्यो यहीँबाट मजाले तनाउ।
ल, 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 मिले, टोली मिले। ल, सेकेन्ड ग्रुपको पनि हाम्रो चाहिँ 800 मिटर ल्याप सुरु भइसकेको छ है। हेर्दै गर्नु होला, फिनिसिङ देखाउँछु म एकछिनमा। ल, आजको हाम्रो 800 मिटरमा चाहिँ फर्स्ट ग्रुप केटाहरूले चाहिँ भ्याइसकेको छ। अनि फर्स्ट ग्रुपको फर्स्ट म्यान हाम्रो धावक भाइलाई चाहिँ भेटिसकेँ मैले। दिप्सन, कस्तो भयो आजको टेस्ट?
सो त्यस्तो भएन, गुड, ठिकै लाग्यो।
जस दुई कतिमा हानेर?
12 गुड।
12मा लागेछ। ठिकै छ, अब अहिलेको टाइममा यतिको हान्नु भनेको धेरै राम्रो हो है। जस अझै प्रोग्रेस गर्नु पर्यो, अझै चाहिँ गर्नु पर्यो है। ल, यता घरका नाम मैले भनिदिइहालेँ अहिले। कतिमा हान्यो आज?
मैले 2:18मा हानेको थिएँ।
पहिला कति लाग्थ्यो? 2:20। 2:20। ल, आजको टेस्ट चाहिँ कस्तो लाग्यो त? 2 सेकेन्ड घटाएर रहेछ, राम्रै भयो। ठिक छ, अर्कोचोटि अझै बेस्ट दिनु कोसिस गर्नु पऱ्यो है त। ल, यता टोलीले।
Good, good, good. यहाँसम्म last finishing. Come on, come on, come on, come on. आइज, आइज, आइज। Last finishing, last finishing.
27, 66, 29, 67.
फेरि पनि म हाम्रो फर्स्ट ग्रुप धावक टोलीहरूबाट आइपुगिसकेको छु। सुभाष, आजको टेस्ट कस्तो भयो तिम्रो?
ठिकै भयो गुरुजी, पहिलाभन्दा हल्का।
कति सेकेन्ड घटायो?
1 सेकेन्ड घटेको।
कतिमा हान्थ्यौ, कतिमा हान्यो अहिले?
योभन्दा अगाडि हप्ता 2:21मा हानेको चाहिँ, अनि अहिले चाहिँ 2:20मा हानेको।
ल, ठिक छ, भनेपछि एक एक सेकेन्ड भए पनि प्रोग्रेस हुँदैछ, होइन?
हजुर गुरुजी।
अनि कस्तो लागिरहेछ त ब्रिटिस गोर्खा ट्रेनिङ सेन्टरको चाहिँ ट्रेनिङ?
जहाँसम्म लाग्छ अरू ट्रेनिङ सेन्टरभन्दा राम्रै छ। पानी परेको बेला अरू ट्रेनिङहरू सुविधा फेसिलिटीहरू धेरै राम्रो छ गुरुजी।
ल, ठिक छ, भनेपछि भाइलाई चाहिँ रमाइलो लागिरहेछ, राम्रै भइरहेछ, होइन?
यस गुरुजी।
ल, यसरी नै चाहिँ हाँसी खुसी देख्न पाऊँ, होइन? यसरी नै चाहिँ ट्रेनिङ चाहिँ आफ्नो चाहिँ कोसिस गरेको चाहिँ देख्न पाऊँ है त। ल, ठिक छ। ल, अब चाहिँ हाम्रो के अरे, टोली चाहिँ रेडी भइसकेको छ। अब टोलीहरू, ल, कमान कमान है। के अरे, फर्स्टमै तिमीहरू त यस्तो स्लो हुन्छ? जोस निकाल, जोस निकाल, अलिक कोसिस गर। ल, अब टोलीलाई चाहिँ के लाग्यो त्यो नदेखाऊँ भनेको, अब यही देखाउनु जस्तो भइसक्यो।
61, 62, 63, 64, 65, 66.
टोलीहरूको चाहिँ 500 मिटर टेस्ट, अब भित्र गएर इन्डोर टेस्ट, लिफ्ट एन्ड क्यारी र टेस्ट हुन्छ। त्यसको लागि चाहिँ भित्र गएर गराउँछु, हेर्दै गर्नु बाहिर। ल, सुरु, सुरु, सुरु। अब बेस्ट एफोर्ट, बेस्ट एफोर्ट। दायाँ बायाँ नहेर। फेरि पनि भाइलाई गुड मर्निङ। के छ, कस्तो भयो अहिलेको लिफ्ट एन्ड क्यारी सर्ट भर्खरै हान्यो तिमीले?
त्यो पनि सोधे जस्तो भएन गुरुजी, अलिक टेस्ट गर्नु।
अघि 800 मिटर त मैले सोधिसकेँ, अब ह्याभिङ कति हान्यो अनि त्यसपछि लिफ्ट एन्ड क्यारी सर्ट कतिमा हान्यो भन।
ह्याभिङ 21 गुरुजी, लिफ्ट एन्ड क्यारी 1।
ल, पहिलाको भन्दा बढेको जस्तो छ कि के छ?
अलिक घट्यो गुरुजी।
ठिक छ, भनेपछि अलिअलि इम्प्रुभमेन्ट चाहिँ भइरहेछ, होइन?
यस गुरुजी।
अहिलेसम्मको रनिङको धावक त उही नै छ, होइन? त्यही पनि अरूमा पनि अब टप त हान्न पर्यो क्यारे, होइन?
यस गुरुजी।
ल, ठिक छ, भनेपछि कोसिस गरिरहेछ। अनि अहिलेसम्म हाम्रो ट्रेनिङ गरेको अनि होस्टेलहरूदेखि लिएर कस्तो भइरहेछ?
अब सबै राम्रै छ गुरुजी। अब यहाँ राम्रो भनेको अरू ट्रेनिङ पनि राम्रो छ, अब ट्रेनिङ सबै ठिकै छ, राम्रो चलिरहेछ। अब आशा गर्छु कि अब यसलाई अब यही ट्रेनिङ सेन्टर बसेरै ट्रेनिङ गर्दै।
ल, अब अरू हाम्रो चाहिँ ट्रेनिङ सेन्टर जोइन हुन चाहने भाइहरूलाई चाहिँ के भन्न चाहन्छौ?
अब अरू भाइहरूलाई अब आउँदै गरौँ, एकचोटि सुपर भिजिट गरौँ, कस्तो छ ट्रेनिङ सेन्टर हेरौँ। अब मेरो भनाइमा चाहिँ अब यहीँ आएको ठिक हो, किनकि अब उनीहरूलाई ट्रेनिङ गर्नै मन छ भने यहाँ आएर राम्रो, पानी परेको बेला छ, ट्रेनिङ छ, सजिलो हुन्छ गर्नलाई।
अरू ठाउँमा गयो भने पानी परेको बेला ट्रेनिङ गर्न पर्दैन धेरै। त्यो भएर अरूलाई चाहिँ अब यहीँ आएको राम्रो।
ल, thank you very much भाइलाई।
Thank you Guruji.
सबैजना टाइमिङ घटेछ? कसैलाई गाह्रो साह्रो? कसैलाई इन्जुरी? अब आज कस्तो भयो? अब सबैको टाइमिङहरू मैले हेरिसकेँ। अब जस आजको जस्तो भए पनि अर्कोचोटि अझै राम्रो गर्ने कोसिस गर्नु पर्यो।